हेलो साथीहरू, यहाँ म मेरील्यान्ड आइपुगेँ। यो मेरील्यान्डभित्र चाहिँ गाडीको भिड फेरि भेट्न थालिहाल्यो। यस्तो साह्रो भिड चाहिँ थिएन। म चाहिँ यो डिएक्सएनको प्रोग्राम गर्दै गर्दै मेरील्यान्डबाट पेन्सिल्भेनिया, पेन्सिल्भेनियादेखि ओहायोसम्म चाहिँ यो प्रोग्राम सकेर अनि फर्किँदैछु घर। अब चाहिँ यो घर आइपुग्न आँटेँ। अब यो मेरील्यान्डभित्र पसिसकेको छु। र मेरील्यान्डभित्र चाहिँ
Use the left two lanes to keep left onto I-695 East toward Towson.
साह्रै भिड गाडी भेट्न थालियो। र मेरो यहाँ गुरुआमा बोलिराखेको छ है। यो यहाँनिर गुरुआमा बोल्दैछ। अब यहाँदेखिको चाहिँ म सट्टै घुमेर ठुलो हाइवेमा पस्दैछु। यो मेरील्यान्डमा चाहिँ यस्तो भिड हुन्छ गाडी।
Keep left.
अब लेफ्ट जा भनेर भन्यो। अब यहाँबाट चाहिँ यति भिड जान्छ र यति ठुलो हाइवेमा छिरिजानुपर्छ।
In 9.2 miles, keep left toward Essex.
अब म अलिकति सानो पेन्सिल्भेनियाबाट आएको हाइवेमा छिरेको थिएँ। यहाँ हेर्नुहोस् न, देखाइहालेँ यहाँ गुरुआमाले, पुरै रातो न रातो सब जाम छ है भनेर। यहाँ मुनि अब यो पर यो ठुलो हाइवेमा यसरी मुनिबाट माथिबाट म गएँ। अब मुनिबाट चाहिँ यो मुनिबाट आएको हाइवेमा छिर्दैछु। साह्रै भिड रहेछ त्यहाँनिर। यहाँ मेरो जिपिएसमा देखाइहाल्यो। अब यहाँ परतिर चाहिँ जाम छ भनेर देखाएको छ। गाडी छेउमा आयो भनेर कराइगयो फेरि। ल, म सट्टै पसेँ अब यो जामभित्र। उता नजा भनेर कराएको कराएकै छ गाडीले, उता गाडी छ भनेर कराएको कराएकै छ। ल हेर्नुहोस्, यत्रो पाँचवटा छवटा लेन छ र पनि पुरै जाम। तिनवटा लेन चाहिँ पुरै जाम छ। अब म अझै यो लेन चेन्ज गरेर यो जाम भइरहेको छ, यो बाक्लो यो सेकेन्ड लेनमा बस्नुपर्छ। सेकेन्ड लेनमा बसेपछि चाहिँ अनि सिधै पर हाम्रो घर छेउको पुलको एकदमै ठुलो गजाको जो पुल छ त्यो पुलको छेउसम्म चाहिँ यो सेकेन्ड लेनले ठ्याक्कै पुऱ्याउँछ। तर अब एकदमै भिड भयो। म अझै अब यो सेकेन्ड लेनमा छिर्नुपर्ने, अब छिर्नु दिन्छ कि दिँदैन है त। अब यो second lane, first lane, second lane, अहिले म थर्ड लेनमा छु, थर्ड लेनसम्म आइपुगेको छु। अब यो सेकेन्ड लेनमा छिर्नुपर्छ। म सेकेन्ड लेनमा छिरेर अनि चाहिँ त्यो सेकेन्ड लेनले चाहिँ टक्कै पर पुऱ्याउँछ। अब म सेकेन्ड लेनमा छिर्नु अब ठाउँ माग्छु, दिन्छ दिँदैन, तर गाडीले कराएको कराएकै छ, खै दिँदैन। सेकेन्ड लेनमा छिर्नुपर्छ। खासै अलिक परसम्म पुग्दा चाहिँ म छिर्छु होला। यस्तो भिड छ, आएको आएकै छ। यहाँ हेर्नुहोस् है, यो लुकिङ ग्लासदेखि म देखाउँछु पर कति भिड आएको आएकै छ। गाडीले नजा भनेर कराएको कराएकै छ। सेकेन्ड लेनमा छिर्नु खोजेको, एकदमै भिड भएकोले यस्तो हुन्छ है साथी हो गाडीको भिड अमेरिकामा चाहिँ। यो गाडीले त दिएको जस्तो छ, तर मेरो गाडी नै छिर्दैन। ल दियो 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 दियो, म सेकेन्ड लेनमा छिरेँ है। यो सेकेन्ड लेनबाट बसेर पुग्नुपर्छ। म अलिक भरै देखाउँछु मित्रहरूलाई। हेर्नुहोस् न, यति भिड हुन्छ नि साथी हो अमेरिकामा गाडी। यस्तो भिडमा हिँडिरहेको छु। यो चाहिँ म चाहिँ अब जुन डिएक्सएनको रेकग्नेसन प्रोग्रामदेखि लगेर चाहिँ अरू सबै तिन ठाउँ चार ठाउँ प्रोग्राम गरेर हाम्रो डिएक्सएनको हेड अफिसबाट पनि आउनुभएको थियो। त्यसले गर्दा हामीहरू चाहिँ प्रोग्राम गर्दै गर्दै चाहिँ ओहायोसम्म पुगेर अनि हेड अफिसबाट आउने साथीसँग चाहिँ बिदा भएर अनि म चाहिँ घर फर्किँदैछु। अब चाहिँ घर छेउ आइपुगेँ, मेरील्यान्डभित्र घरकै छेउमा आइपुगेँ। तर यहाँ मेरील्यान्डमा चाहिँ यति भिड छ, गाडी यस्तो भिड हुन्छ, अरू ठाउँ यस्तो भिड थिएन। म अब दुई तिनवटा स्टेट घुमेर आएँ, तर अरू ठाउँ यस्तो भिड थिएन। तर यहाँ मेरील्यान्डमा आइसकेपछि चाहिँ गाडीको भिड कति हो कति है साथी हो। अब चाहिँ म घर आइपुग्न आँटेँ। अब म लगभग आधी घन्टाभित्रमा घर पुग्छु। अब जति पनि डिएक्सएनको प्रोडक्टहरू चाहिने साथीहरू, जुन म घर मेरो सर्भिस सेन्टरबाट दिन्थेँ सदा, र लानुहुने साथीहरू पनि आए हुन्छ। म घर आइपुग्दैछु अब चाहिँ सबै प्रोग्रामहरू सकेर। यो अमेरिकामा चाहिँ गाडी किन यसरी भिड हुन्छ भने सबै अमेरिकाको मान्छेहरू चाहिँ प्रत्येक मान्छेहरू एकजना एउटा गाडीमा एकजना मात्रै हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ सबै गाडीमा सायद एक एकजना मान्छे होला। त्यही कारणले गर्दाखेरि चाहिँ यो भिड भएको हो। किनभने हामीहरू नेपाली जस्तो दुई चारजना मिलेर पाँच छजना मिलेर एउटा गाडीमा हिँडेको हुँदैन। त्यही कारणले गर्दाखेरि चाहिँ भिड भएको हुन्छ गाडीहरू। यो जतिवटा गाडी छ त्यतिजनै मान्छे हुन्छ, त्यसले गर्दा हो। तर हुनु चाहिँ अब आफ्नो आफ्नो काम व्यस्तताको कारणले गर्दा पनि होला, आफ्नो आफ्नो गाडीमा आफू आफै हिँड्ने। म पनि यहाँ अहिले म एक्लै छु। जुन मेरो यो चाहिँ मेरो गाडी भन्दा पनि यो चाहिँ मेरो मोटर होम हो। मोटर होममा म एक्लै छु, किनभने सबै म त यही गाडीमै बस्दा ओर्दा सुत्दा यहीँ नै खाँदा यहीँ बसे सुते पनि हुन्छ। सबै कुरो यसैमा व्यवस्था भएकोले गर्दा टोइलेट बाथरुम सबै कुरो, किचन बेड सबै एसी हिटर सबै कुरो व्यवस्था भएकोले गर्दा होटेलहरू पर्दैन। म यसैमा बस्दै यसैमा खाँदै यसैमा हिँड्दा म एक्लै हिँडिराखेको हुन्छु प्रायः जस्तो। म चाहिँ यो जुन डिएक्सएनमा काम गरेकोले गर्दाखेरि फ्रिडम भइसकेको छु। म चाहिँ अनेकको अर्काको खटनमा बस्नु पर्दैन। त्यही कारणले गर्दाखेरि म फ्री हुन्छु। त्यसले गर्दा म एक्लै हुन्छु प्रायः जस्तो। अब अरू कति साथीहरूको चाहिँ हिँड्छु भन्दा पनि हिँड्नु नपाउने अवस्था हुन्छ आफ्नो आफ्नो काम व्यस्तताले। त्यसले गर्दा म एक्लै हुन्छु। म एक्लै हुनुको कारण चाहिँ त्यो पनि हो, किनभने साथीहरूसँग मिलेर हिँड्ने समय हुँदैन। म हिँडेपछि लगभग 8-10 दिन एक हप्तासम्म म हिँडिरहँदा पनि मलाई छेकथुन गर्ने कुनै पनि मेरो मैले कसैसँग केही आदेश लिइरहनु पर्दैन, मैले हरेकको कसैको अन्डरमा बस्नु पर्दैन। त्यसले गर्दा म चाहिँ हरेक ठाउँमा जहाँ जानु इच्छा लाग्छ म त्यहाँ गइहाल्छु। म निस्केर हिँड्दा मलाई कसैले, म आफै बोस हो, म आफै मालिक, म आफै सबै कुरो। त्यसले गर्दाखेरि कसैको अन्डरमा बस्नु पर्दैन, कसैलाई छुट्टी मागिरहनु पर्दैन। त्यसले गर्दा पनि म एक्लै पनि हुन्छु। म एक्लै हिँडिराखेको हुन्छु। लगभग हिजोदेखिको चाहिँ म एक्लै नै छु। अस्ति जुन उता जाँदाखेरि चाहिँ प्रोग्राम गर्दै गर्दै जाँदाखेरि चाहिँ जुन हेड अफिसबाट आउनुभएको थियो, कम्पनीकै स्टाफ भएकोले गर्दाखेरि उहाँसँग हामीहरू दुईजना थियौँ। जाँदाखेरि चाहिँ साथी साथी दुईजना भएर गइयो। तर हिजोदेखिको चाहिँ म एक्लै कुदिराखेको छु, किनभने उहाँलाई चाहिँ एयरपोर्टसम्म, एयरपोर्टदेखिको चाहिँ अब लगभग यहाँ अमेरिकाको वल्लो छेउदेखिको जहाँ क्यालिफोर्निया भनेको पल्लो छेउ हो, 8 घन्टा प्लेनमै 8 घन्टा लाग्छ भने प्लेनको यात्रा गर्नुपर्ने हुन्छ। गाडीमा त निकै दिन लाग्छ। त्यसले गर्दाखेरि अनि उहाँलाई चाहिँ प्लेनमा जानुभयो उहाँ चाहिँ। त्यसले गर्दाखेरि चाहिँ अनि म चाहिँ एक्लै फर्केँ। यो डिएक्सनको बिजनेस भनेको आनन्दको बिजनेस हुन्छ है।
पनि कसैको अन्डरमा बस्नु पर्दैन। त्यसले गर्दा मित्रहरू, म के भन्छु भने तपाईँहरू पनि यदि जोइन हुनुभएको छैन भने जोइन गर्नुहोस्। जोइन भएर छाड्नु भएको छ भने तपाईँहरूले फेरि त्यो आइडीलाई रिएक्टिभ गर्नुहोस्। रिएक्टिभ गर्नुलाई केही पैसा खर्च, पैसा तिर्नुपर्ने, त्यस्तो इक्जाम गर्नुपर्ने अथवा टेस्ट दिनुपर्ने केही पनि हुँदैन। यो यति सजिलो काम छ, यति सजिलो कम्पनी हो, यति सजिलो बिजनेस हो। आफूले एकदमै हाई क्वालिटीको स्वास्थ्यवर्धक सप्लिमेन्ट 30 PV आफूले छानेर कुन आफूलाई चाहेको छ, चाहेको प्रोडक्ट 30 PV product order गर्नुहोस्। तपाईँहरूको पुरानो पुरानो आइडीहरू छ भने पनि रिएक्टिभ भइहाल्छ, अनेकको पैसा तिर्नु पर्दैन। यो डिएक्सनको बिजनेसमा अनेकको लाइन दायाँ बायाँ र हरेक लाइनहरू मिल्नु पर्दैन। मान्छे यतिजना मात्रै जोइन गर्नुपर्छ र यतिजना जोइन गर्ने हो, यति यतिजना जोइन गर्नुपर्छ भन्ने जोइन गर्ने लिमिट हुँदैन। यो त यस्तो प्रकारको बिजनेस त संसारमा खोजेर पनि पाइँदैन खासै, यति राम्रो नेटवर्किङ बिजनेस। म चाहिँ यसमा धेरै कुरोहरू, यसको भित्री कुरोहरू बुझिरहेको छु, हरेक देशहरूमा भिजिट गरेर पनि बुझिरहेको छु, हरेक कम्पनीहरूमा पुगेर पनि बुझिरहेको छु। त्यसले गर्दाखेरि तपाईँहरू पनि अलिकति बुझ्ने कोसिस गर्नुहोस् र बुझेर यो बिजनेसलाई अँगाल्ने कोसिस गर्नुहोस्। तपाईँहरू पनि यस्तै फ्री हुन सक्नुहुन्छ।
Stay in the right 3 lanes.
अर्को कुरो स्वास्थ्यवर्धक। स्वास्थ्य कसलाई चाहिएको हुँदैन? डाक्टरलाई पनि चाहिएको हुन्छ, राजालाई पनि चाहिएको हुन्छ, प्रेसिडेन्टलाई पनि चाहिएको हुन्छ, सबैलाई स्वास्थ्य चाहिएको हुन्छ। त्यसले गर्दाखेरि जुन यो स्वास्थ्यवर्धक सप्लिमेन्ट हो, स्वास्थ्यवर्धक सप्लिमेन्ट जसलाई चाहिएको हुन्छ र
In 2 miles, keep left toward Essex.
स्वास्थ्यवर्धक सप्लिमेन्ट नचाहिने कोही पनि हुँदैन, स्वास्थ्य नचाहिने कोही पनि हुँदैन। त्यसले गर्दा यो स्वास्थ्यवर्धक सप्लिमेन्ट भएकोले गर्दा वर्ल्ड वाइड 184वटा राष्ट्रमा लिगल रूपले वेयर हाउसहरू छ भने 200वटा राष्ट्रभन्दा बढीमा यसको प्रोडक्टहरू, यसको सप्लिमेन्टहरू त सेवन गरिरहेको छ। तर पनि 184वटा राष्ट्रमा चाहिँ प्रत्यक्ष हाम्रो यो कम्पनीको ब्रान्चहरू छ, यो कम्पनीको वेयर हाउसहरू छ। विचार गर्नुहोस्, 184वटा देशमा जहाँबाट जोइन गरे पनि त्यो आइडीले 184वटा राष्ट्रमा काम गर्ने यस्तो सिस्टम, यस्तो बिजनेस एउटै आइडीले एउटै सिस्टमबाट चलेको कुन चाहिँ बिजनेस छ होला? र एउटा लेभल हुन्छ मिस्टर डायमन्ड, त्योभन्दा माथिको मान्छेलाई संसारमा सेलिङको आधारले फाइदा भएकोबाट 2% सबै डायमन्डहरूलाई डिभाइड गरेर भाग लगाएर चाहिँ दिने, सबैलाई त्यो प्रफिट सेयरिङ दिने कुन कम्पनी छ होला? कुन कम्पनीले दिन्छ होला त्यसरी? फेरि
Use the left 3 lanes to keep left toward Essex.
एकचोटि जोइन गरिसकेपछि त्यो आइडी नाति पनातिको पालासम्म पुस्तौँ पुस्तौँसम्म त्यही आइडीले हुने, पुस्तौँ पुस्तौँसम्म चाहिँ संसारको प्रफिट सेयरिङ दिइरहने, संसारमै त्यो आइडीले काम गर्न सकिने, जति इन्कम छ, जुन लेभल पुगेको छ त्यो लेभल ट्रान्सफर हुँदै जाने
Keep left. In about 1.5 miles, take exit 34 onto Philadelphia Road.
Legacy system, त्यस्तो कुनै बिजनेस छ होला?
पर गजाङगुजुङ पुरै यस्तो गजाङगुजुङ छ। माथिबाट पनि गाडी कुदिराखेको हुन्छ, तलबाट पनि कुदिराखेको हुन्छ। हामीहरू मुनिबाट जाँदैछौँ, जाँदैछु, म एक्लै छु। यस्तो हुन्छ गजाङगुजुङ पुल। यो अमेरिकाको चाहिँ यहाँ कति कति तला पुल छ, यस्तो छ है। माथिबाट गाडी कुदिराखेको छ। अब यो पुल कटेर अब चाहिँ एक्जिट हुन आँटेँ। अब चाहिँ गाउँ निस्किसकेको है म। हेलो।
हेलो।
हजुर, ए पास्टर बुवा बोल्नु भएको रहेछ। ए हजुर हजुर हजुर।
त्यस्तो भनेर तर मैले जोइनिङ चाहिँ गरिराखेको छु, हेरौँ।
ए हजुर।
र मैले अब प्रडक्ट चाहिँ लिँदै गर्नु भनेर भने, त्यसो भनेको छु कि।
ए हजुर।
भनेको छ, अब हेरौँ कस्तो हुन्छ।
ए त्यहाँ
म चाहिँ तपाईँ पुग्नुहोस् कि एक दिन बरु जुममा यसो बातचित गरौँ न ल।
ए हुन्छ हुन्छ पास्टर बुवा।
अलिकति मजाले। हस् हस्।
हस् हस् पास्टर बुवा। ल यसरी म जहाँ जाँदा पनि काम भइरहेको छ, जहाँ जाँदा पनि गफ हुन्छ। यो फोनबाट नै सबै कुरो डिभाइसबाट काम गर्नु सकिने हो। यस्तो सिस्टम जुन देशको पनि। म यहाँ बसेको छु, यहाँ अमेरिकामा छु। मेरो सिस्टम जम्मा जम्मी 22-23वटा कन्ट्रीमा चलिरहेको छ। तर मेरो आफ्नै लाइनको बिजनेस टिमहरू चाहिँ 22-23वटामा, तर मलाई आउने हरेक संसारबाट प्रफिट सेयरिङ दिने चाहिँ 40-45वटा राष्ट्रबाट चाहिँ आइराखेको हुन्छ। भनेपछि सोच्नुहोस्, त्यस्तो प्रकारको बिजनेस हो। आफ्नो बिजनेस टिम आफ्नो लाइन पुगेको होस् कि नहोस् मतलब हुँदैन। आफूलाई जुन दिने कम्पनीले दिने बेनिफिट आफ्नो लाइन नपुगेको ठाउँबाट पनि दिइराखेकै हुन्छ है। यस्तो सिस्टम छ। तपाईँहरू पनि यसमा आउनुहोस्, तपाईँहरूलाई पनि म सहयोग गर्छु।